कर्मी मौरीले पनि बच्चा बनाउँछ कि बनाउँदैन?
कर्मी मौरीले कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जब क्विन मर्छ 3 दिनदेखि 4 दिनसम्म यिनीहरूले कोसिस गर्छ कि त लार्भाबाट यिनीहरूले रोयल जेली फिड गरेर क्विन बनाउने कोसिस गर्छ, कि त अर्को कोसिस गर्छ यिनीहरूले अन्डालाई लार्भा बनाएर यिनीहरूले रोयल जेली फिड गरेर यिनीहरूले नयाँ क्विन बनाउनु कोसिस गर्छ। तर त्यो कन्डिसनमा अन्डा पनि छैन लार्भा पनि छैन भने चाहिँ के गर्छ भनेपछि चाहिँ 4-5वटा मौरीलाई चाहिँ यिनीहरूको रोयल जेली भन्ने त्यही अन्डाबाट भाले मौरी पनि हुँदैछ, त्यही अन्डाबाट पोथी पनि हुँदैछ, त्यही अन्डाबाट कर्मी मौरी पनि हुँदैछ, रानी पनि हुँदैछ, खानपानले क्या रहेछ। र मौरी पालन पनि चाहिँ एडिक्सनै हो। म तपाईँलाई आज यो च्यानल मार्फत भन्दैछु, एडिक्सनै हो, तर एकदम बेस्ट एडिक्सन क्या हो। तपाईँले माछा मार्नु जानुहोस्, माछा मार्नु गएको मान्छे गएको गएको गर्छ नि, सँगसँगै एडिक्ट खाने मान्छेहरू रक्सी खाने गएको गएको, मौरी पनि तपाईँले भात खाँदैछ भने चाहिँ उडेर हिँड्नु उनी हिँड्छ। तर सधैँ म भन्ने गरिन्छ, सेफ्टी मेजर बिना तपाईँ काम नगर्नुहोस्। तपाईँ जति नै एक्सपर्ट हुनुहोस्, मौरी हो है, घरमा पालेको कुकुरले त कति बेला टोक्छ हो कि होइन? अनि तपाईँले चाहिँ सेफ्टी चाहिँ अब कति पनि खर्च लाग्दैन, एउटा ग्लोभ्स र एउटा टोपी छ भने पनि धेरै सेफ्टी हुन्छ। र गर्नु चाहिँ सेफ्टी लगाएर काम गर्नु चाहिँ एकदमै जरुरी छ। मैले सामाजिक सञ्चालनतिर पनि तपाईँले भने जस्तो धेरै देख्दैछु मान्छेहरूले गरेको। हाम्रो जस्तो भिडियो देखेर प्रेरणा भएर मान्छेले सिधै गएर हात हालिदियो भने भोलिको दिनमा को होला, को रेस्पोन्सिबिलिटी होला? त्यसै कारणले गर्दाखेरि सेफ्टी एकदमै जरुरी छ। एउटा दुईवटा तिनवटा चारवटा है पाँचवटा जस्तोले चिल्दा त हामीलाई त केही हुँदैन, किन भन्दाखेरि हामीलाई कन्टिन्यू चिलेर भेनम जिउमा रेसिस्टेन्ट भइसकेको छ।
नमस्कार दर्शकवृन्द, डेली पब्लिक टाइम्समा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत जनाउँदछु। र अहिले मसँग हाम्रै गाउँको भाइ प्रसङ्ग सुब्बा हुनुहुन्छ र जसले चाहिँ अहिले वर्तमान समयमा मौरीको विषयलाई लिएर उहाँले हिमालयन फार्मर्स एउटा पेज मार्फत यसले सम्पूर्ण जति पनि सोसियल मिडिया हेर्नुहुन्छ र उहाँलाई सठिक जानकारीहरू दिइराख्नु भएको छ। र आज अचानक भाइसँग भेट भयो र यसै सन्दर्भमा केही बातचित गरौँ भनेर यो छोटो समय हामीले लिएर आएका छौँ र भाइलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ र यसरी नै हेरेर बसिरहनु भएकोलाई पनि धेरै धेरै मेरोबाट मोरीमोरी धन्यवाद छ।
अहिले जन्मथलो भन्दा मङ्पू पर्यो, कर्मथलो चाहिँ अहिले सिक्किम। के गर्नुहुन्थ्यो सिक्किममा?
र सिक्किममा चाहिँ खासमा म 2013मा सिक्किम खासमा भाँसिएको गएको र मैले सिक्किममा चाहिँ अब यस्तो हो, हाम्रो जग्गामा हाई सेकेन्ड्रीसम्म राम्रो राम्रो स्कुल छ र कलेजेस एरियाहरू मास्टर्स है यो तपाईँको पिएचडीहरू गर्नुको लागि छैन जग्गा। र त्यही भएकोले गर्दाखेरि 2013मा देखि म 2019सम्ममा अध्ययन गरेँ, सिक्किम युनिभर्सिटीमा अध्ययन गरेँ हर्टिकल्चर विभागदेखि। र मैले त्यहाँदेखि स्पाइसेस बोर्डमा 2 वर्ष काम गरेँ। त्यसको बाद चाहिँ अहिले म 2021मा चाहिँ कलेज अफ हर्टिकल्चरमा यहाँ कार्यरत छु। र अहिले जब म त्यहाँ कार्यरत गर्नु थालेँ र म गाउँ बस्तीमा डुब्ने थालेँ क्या, अब मतलब गाउँ बस्तीको छोरा सँगसँगै एउटा त्यहाँ गाउँ बस्तीमा गएर हामीले त यहाँ त अब मैले अस्ति एउटा भिडियोमा पनि मैले भनेको थिएँ र सँगसँगै मङ्पू दर्पणबाट पनि मैले भनेको थिएँ, किन भन्दाखेरि यहाँ चाहिँ हाम्रो बाजेदेखि चाहिँ गरेर ल्याएको कुरो चाहिँ त्यहाँ चाहिँ अहिले पनि चाहिँ हामी साइन्टिफिक ढङ्गले बाजेले गर्थ्यो भनिसकेपछि त्यहाँ चाहिँ अहिलेसम्म पनि मुढेघारमै पालेर मौरीलाई मास्ने काम भइरहेको रहेछ। अनि त्यो देख्दाखेरि चाहिँ मैले यो सोसियल मिडिया प्लेटफर्म यस्तो प्लेटफर्म लाग्यो कि मलाई चाहिँ अब त्यहाँनिर अहिले चाहिँ देख्दाखेरि नराम्रो चिज मात्रै देख्छ क्या, बेसी जस्तो राम्रो चिज देखेन। तर यही चिजलाई चाहिँ राम्रो चिज पनि पस्किनु सक्ने रहेछ भनेर चाहिँ मलाई अभ्यास उयो भयो, थाहा भयो। त्यहाँदेखि चाहिँ मैले यो कुरोहरू गर्न थालेँ।
भनेपछि तपाईँको कुरा अनुसार चाहिँ अहिले समयअनुसार चाहिँ साइन्टिफिकली कतिवटा कुरो मौरीलाई अहिले त्यो साइन्टिफिकली त्यो पद्धतिद्वारा त्यसको मह निकाल्ने कार्य पनि भइरहेको, तर कतिपय ठाउँमा चाहिँ अहिले यस्तो किसिमको भइरहेको छैन। अनि त्यही कारणले गर्दाखेरि मौरी क्षेत्रमा तपाईँले अहिले सचेतना फैलाइराख्नु भएको छ।
एकदमै एकदम तपाईँले जे भन्नुभयो एकदमै सठिक कुरो भन्नुभयो। र म के भन्नु चाहन्छु भन्दाखेरि पहिला अब कुरा गर्नुहुन्छ हाम्रो यहाँ सर पनि पहिला पुरा मौरी पाल्नुहुन्छ, इभन अहिले बाहिर हेऱ्यो भने मौरी छ। र 5 दिनदेखि 6 दिनको हेरफेरमा हामी मह काट्थ्यौँ, हो कि होइन भन्नुहोस् त? 5 दिनमा 6 दिनमा हामीले सिजनमा काट्थ्यौँ। तर अहिले चाहिँ कन्डिसनमा तपाईँको त्यही 15 दिन पुगेको छ। तर किन पुग्यो भन्दाखेरि चाहिँ त्यो किन पुग्दैछ भन्दाखेरि चाहिँ तपाईँको हामीले क्लाइमेट चेन्ज भयो, पल्युसन भयो भन्दैछौँ नि, तर हामी मान्छेलाई भन्दा पनि छिटो चाहिँ किरा फट्याङ्ग्रालाई छिटो रिफ्ल्याक्ट गरिन्छ। अन्त त्यो कन्डिसनले गर्दाखेरि हामीले इन्भाइरोमेन्ट कन्डिसन त बिग्रिँदैछ नि त। इभन पहिला अस्ति मैले भनेको जस्तो 400 भइसकेको छ, मोर देन 400 ppm चाहिँ ज्यादा कार्बन डाइअक्साइड फैलिसकेको छ। 1000 बेसी एबभ भयो भने मान्छेले सास फेर्नु सक्दैन भन्छ। अनि त्यो कन्डिसनमा किरा फटेङ्ग्रालाई पनि रोकथाम गर्नुपर्ने रहेछ। किन भन्दाखेरि मौरी मरेर गयो भने चाहिँ यो संसारमा हामी मान्छे पनि बाँच्दैन भन्ने कुरो तपाईँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ होइन। अनि त्यो कारणले गर्दाखेरि हामीले सँगसँगै मह त चाहिन्छै चाहिन्छ। अब म एउटा हिन्दू फ्यामिलीबाट ब्याकग्राउन्डबाट आएपछि बुद्धिज्महरूले मान्छेहरूले पनि मह चढाउँछ, हो कि होइन भन्नुहोस् त। हिन्दू मान्छेले पनि मह छैन भने पूजा हुँदैन र हामीले मह त चाहिनै रहेछ नि त डेली वेजेसमा, तर हामीले यसलाई सठिक ढङ्गमा गर्नु पनि जरुरी रहेछ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
मौरी पालकहरूले अथवा पाल्नेहरूले त पालिरहेको छ, कतिवटा अनुभवको कुरोले ज्ञानको कुरोले पनि पालिरहेको छ, नयाँ पाल्नेहरूलाई चाहिँ कस्तो सल्लाह दिन चाहनुहुन्छ?
नयाँ पाल्नेहरूलाई चाहिँ अब कस्तो हो भन्दाखेरि चाहिँ हामी जेनेरेसन अगाडि अपडेट हुँदै जानु पर्यो, हो कि होइन भन्नुहोस् त। पहिला ट्याकट्याके फोनले पनि भइरहेको थियो, अहिले एन्ड्रोइड हरेकको घरमा एन्ड्रोइड फोन छ र हरेकको अब केटकेटीकोदेखि लिएर आमा पापा सबैकोमा छ। त्यही किसिमले हामीले टेक्नोलोजी त अगाडि बढ्दैछ, सँगसँगै हाम्रो जुन चाहिँ ट्रेडिसनल प्र्याक्टिसहरू छ त्यो पनि अगाडि बढाउँदै जानु पर्यो। अब हेर्नुहोस् है, म सिम्पल कुरो भन्छु, हामीले हाम्रो चिज है यो दार्जिलिङ भेग, सिक्किम भेग, यो जति पनि यो हिमालयन भेग, म त्यही कारण मेरो पेजको नाम पनि हिमालयन भेगमा जति पनि चिजहरू छ त्यो चिजहरू चाहिँ हामीले प्रोटेक्सन गरेर पनि राख्नुपर्छ। तर सठिक ढङ्गमा हामीले आफ्नो चिज प्रोटेक्ट गरेर राखिन्न भने हाम्रो कल्चर पनि मासिएर जान्छ भन्ने कुरो पनि लाग्छ। त्यो चाहिँ एकदमै हामीले सठिक ढङ्गमा ल्याएर जानु पर्यो है, नराम्रो चिज हामीले छोड्नु पर्यो, राम्रो चिज अगाडि ल्याएर जानु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
यो मौरी अहिले प्राय प्राय अब तपाईँको च्यानल हेरेर पनि कतिले मानिसले सिक्दै पनि आइरहेको छ, मौरी चाहिँ पालिरहेको छ, तर त्यो जति मौरी पालिरहेको छ त्यो अनुसारको मह निस्किरहेको छैन। अनि त्यसको साथसाथमा अहिले मार्केटमा पनि यसको डिमान्ड नभएको जस्तो पनि छ नि, के लाग्छ?
तपाईँको खासमा चाहिँ मौरीमा कसो छ भन्दाखेरि चाहिँ अब मौरी पाल्ने सुकाउनेले फर्स्ट अफ अल छ मान्छेले सोध्छ कुन चाहिँ काठमा राम्रो, कुन चाहिँ नकाठमा राम्रो। अन्त के यो चाहिँ मलाई धेरैले क्वेसन गरेको छ। अब तपाईँले कार्टुनमा आएको पनि देखिरहनु भएको छ है, होम थिएटरमा आएको पनि देखिरहनु, तर हाम्रो मान्छेले के सजेस्ट गर्छ भन्दाखेरि चिउरीमा राम्रो हुन्छ भन्छ, पैँयुमा राम्रो हुन्छ भन्छ, त्यहाँदेखि टुनीमा राम्रो हुन्छ भन्छ। तर यो कन्डिसनमा चाहिँ जुन चाहिँ चिजको रुखले चाहिँ मह बेसी दिँदैछ त्यो रुख काटेर चाहिँ डुँड बनाउँदा त भएन। त्यो कन्डिसन अब हाम्रो मान्छे त्यो धारणा छ। अब हामीले त्यो सेलेक्सन अफ प्लान्ट पनि चाहिँ हामीले राम्रो गर्नु सक्नु पऱ्यो। अनि महको चाहिँ के छ भन्दाखेरि नि अहिले डायबिटिसको एकदमै प्रब्लम छ। अब कस्तो हो भन्दाखेरि चाहिँ हामीले आफ्टर 40 मात्रै चाहिँ राम्रो चिज खानु खोज्छौँ। जब केटकेटी हुँदाखेरि केटकेटीले त महहरू त्यस्तो रुचाउँदैन पनि, मन पराउँदैन पनि, तर केटकेटी टाइमदेखि नै हामीले नानीहरूलाई दिनु एकदमै जरुरी छ, एन्टिअक्सिडेन्ट चिजहरू दिनु जरुरी छ। तर आफ्टर 40 मेटाबोलिजम एक्टिभिटीहरू एकदम लो भएको हुन्छ हाम्रो। अब हेर्नुहोस् त, म 30 वर्ष पुगेँ अब होइन, 30 नाग्दैछु, 30 नागिसकेपछि मान्छे मोटिन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो मेटाबोलिक एक्टिभिटीहरू चाहिँ एकदमै लो भएको हुन्छ, अलिक कम्ती भएको हुन्छ। तर जुन चाहिँ केटकेटीको टाइममा हामीले दिँदाखेरि चाहिँ एक्टिभ टाइममा दिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ र यिनीहरूको अब आयु बढेर जान्छ क्या, राम्रो हेल्थलाई राम्रो हुन्छ। र हामीले 40 एबभ भएपछि राम्रो चिज खान थाल्छौँ, त्यहाँदेखि राम्रो राम्रो खाँदाखेरि एक्सर्साइज पनि गर्दैनौँ, त्यहाँदेखि डायबिटिस लाग्ने कुरो हो।
अच्छा, कुरामा कुरा, मौरी छुट्टिएको अथवा हुल छुटेको भन्ने हामी सुन्छौँ अहिले चल्ती भाषामा गाउँमा हामी यही कुरा गर्छौँ, हुल छुटिन्छ, हुल छुट्यो, मौरी छुटिँदैछ भनिन्छ। यसलाई हुल छुटेको समयमा कसरी रोकथाम गर्न सकिन्छ अनि हुल छुटेर बाहिर निस्किहालेको खण्डमा पनि यसलाई चाहिँ कहीँ नगोस्, बाहिर कहीँ नगोस्, आफूले राख्न सकोस् भने यसको निम्ति चाहिँ कस्तो किसिमले उपाय राख्न सकिन्छ?
र अब यसलाई चाहिँ सठिक ढङ्गमा सर्मिङ भनेर भनिन्छ। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले गाउँ बस्तीको मान्छेले जो पनि मौरी पाल्नुहुन्छ उहाँहरूले त थाहा भएकै कुरो हो, कि त पानी छर्किन्छौँ कि त हामीले धुलो हालेर हानेर पक्रिन्छौँ। तर अझै त्यहाँदेखि पनि हामी अगाडि बढ्नुपर्छ, टेक्निकहरू छ भनेर भन्दैछौँ। अब त्यो आएको पक्रेर हाल्दा त ठिकै हो। र हामी हाम्रो चिजमा यस्तो मैले एकजना दाजु पनि मसँग एकदम राम्रो हुनुहुन्छ, उहाँलेको आविष्कार र उहाँको सोच सँगसँगै उहाँले मलाई भन्दाखेरि झन् एकदमै यो त सठिक ढङ्ग हो जस्तो लाग्यो क्या। अनि त्यो चिज चाहिँ के हो भन्दाखेरि चाहिँ सिम्पल क्विन गेट जस्तो छ, बनाउनु त्यस्तो खर्च लाग्दैन, तर दिमागकै खेल हो। त्यो चिज चाहिँ म तपाईँहरूलाई छिटो नै मेरो हिमालयन फार्मर च्यानलबाट प्रसारण गर्दैछु। एकदम जो जसले मौरी पाल्नुहुन्छ गएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ, 2 दिन 3 दिनमा म त्यो कुरो लिएर आउँदैछु। तपाईँको खर्च भनेको खालि 200 रुपियाँ लाग्छ होला बनाउनु, तर तपाईँको मौरी चाहिँ मैले मौरी एक कोलोनी बेच्दाखेरि डुँडसँगै हो भने 8000मा बेच्छु।
8,000 रुपियाँ बाँच्दैछ नि त। अन्त मतलब 200ले 8,000 बाँच्दैछ भन्यो भने त त्यो चिज चाहिँ तपाईँले गएर पनि त्यहाँ हेर्नु सक्नुहुन्छ मेरो च्यानल मार्फत।
अनि यो हिजो अस्ति एक दुईवटा केस पनि सुनिने थियो, मलाई पनि फोन गरिरहेको थियो, सायद भाइलाई पनि गर्यो होला। यो क्विन मर्छ कोही बेला, कोही बेला अब त्यहाँ काम गर्दै गर्दाखेरि कोही बेला चेप्टाइ पठाएर मर्छ, कोही बेला अलिकति बुढो भएर मर्छ, अनि हुल त्यहाँ बसिरहेको हुन्छ।
हजुर,
अनि त्यो हुलले चाहिँ अलिक दुःख दिने गर्छ, जस्तै घरको मान्छेलाई चिल्ने भयो, जहाँ पाए त्यहीँ जाने भयो, कुकुर बिल्ला चिल्ने भयो, गाई बस्तुलाई चिल्ने भयो। अनि यस्तो समयमा चाहिँ यसको चाहिँ प्रोसेस चाहिँ के होला?
यो चाहिँ तपाईँको मौरीलाई जहिले पनि एउटा कन्डिसनले मात्रै हेर्नु हुँदैन, मतलब सिजन हेरेर बुझ्नु पऱ्यो। अब यो टाइममा मरेको र अक्टोबर नोभेम्बरमा मरेको फाल्टै डिसिजन लिनुपर्छ हामीले। यो टाइममा मऱ्यो भने त्यो अर्कै टेक्निक छ, अक्टोबर नोभेम्बरमा मऱ्यो भने सजिलो टेक्निक छ। अक्टोबर नोभेम्बरमा मऱ्यो भने तपाईँको त्यो टाइममा चाहिँ पुरा हनी फ्लोइङ सिजन हुन्छ, सिजन पनि हो, टेम्परेचर पनि एकदम सुइटेबल हुन्छ। त्यति बेला चाहिँ नयाँ चाखा हालिदिनु भयो भने विथ अन्डा नभए लार्भा भएको अर्को कलोनीको ल्याएर हालिदिनु भयो भने एकदमै तिनीहरूले आफै क्विन सेल बनाउनु थालिहाल्छ, केही प्रब्लम हुँदैन। तर त्यो कन्डिसनमा चाहिँ तपाईँको मौरीलाई इमिडिएटली दिँदा पनि केही छैन, अब त्यो चाखा दिएर तिनीहरू गर्नु सकिन्छ, तिनीहरूले क्विन बनाउनु सक्छ। तर यति बेला जाडोको कन्डिसनमा मऱ्यो अरे, अब यति बेला त क्विन बनाउनु पनि सक्दैन, कन्डिसन पनि एकदम तातो बनाउनु सक्दैन नि त, कि त्यसै चिसो भइरहेको हुन्छ। त्यति बेला चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले टक्कै त्यो जुन चाहिँ क्विन छ, क्विन यति बेला यिनीहरूले चाखा दिँदा पनि क्विन सेल बनाउनु सक्दैन। आफ्टर 5 डेज भयो भने बिखपाते हुनु एकदमै चान्सेस हुन्छ, जो चाहिँ कर्मी मौरीलाई रोयल जेली फिडिङ गरेर यिनीहरूले अनफर्टाइल फिमेल बनाउनु थाल्छ। त्यो हुने नहुनु चान्सेसको लागि चाहिँ जुन चाहिँ तपाईँको कलोनी चाहिँ सुपर नहाल्ने कलोनी छ, ब्रुड च्याम्बरमा कम्ती भएको कलोनी छ, त्यसलाई चाहिँ एउटा टक्कै नेटको झोला नभए मच्छरदानी माथिबाट ओछ्याइदियो। ओछ्याइदिइसकेपछि टक्कै राखिदिनुहोस्, त्यो फ्रेम राखिदिनुहोस्, माथिको सुपर राखिदिनुहोस्, त्यहाँनिर मौरी खनाइदिनुहोस्। मौरी हजुर, त्यहाँ खनाइ, मुनिको मौरी चाहिँ फेरि उकालो जानु भएन, उकालोको पनि मुनि जानु भएन, डामडुम बन्द गरिदिनुहोस् त्यसलाई।
रानो नभएको मौरी चाहिँ माथि सुपरमा।
टप्पै बन्द गरिसकेपछि चाहिँ त्यहाँदेखि 2 दिनसम्म चाहिँ तपाईँको त्यसलाई त्यसरी नै बन्द गरिदिनु पर्यो। 2 दिनदेखि 3 दिनसम्ममा, 3 दिनदेखि एउटै गन्ध हुन्छ, फेरोमोन भन्ने एउटै मिल्छ, त्यहाँदेखि चाहिँ यिनीहरू काम गर्नु थाल्छ।
भनेपछि पुरानो जुन चाहिँ डुँड छ च्याम्बर र सुपर भएको, च्याम्बरको चाहिँ पुरानो मौरी त्यहीँ बसेर काम गरिरहेको छ, अनि जसको चाहिँ रानो मौरी मरिसकेको छ त्यसलाई चाहिँ माथिल्लो सुपरमा लगाएर चाहिँ 2 दिन चाहिँ डामडुम पारेर राख्नु पर्यो है।
सुपर डामडुम पारेर 3 दिनमा चाहिँ छोडिदिनु पर्यो।
त्यो समय अवधिभित्र मर्ने चान्सेस हुँदैन।
अब मतलब मौरी लगभग 3 देखि 4 दिनसम्ममा खाना नखाइ बस्दा पनि मर्दैन, किन भन्दाखेरि उनीहरूले ल्याएर राखेको हुन्छ।
अघि फेरोमोनको कुरा गर्नुहुन्थ्यो, यो फेरोमोन के हो, यसको कुरोहरू पनि हामी सुनिरहन्छौँ नि, अनि यो लाउँदाखेरि चाहिँ के हुन्छ अनि यसको काम चाहिँ के छ भनिदिनुहोस् न।
अब फेरोमोन चाहिँ धेरैले क्वेसन गरिरहेको छ यो कुरामा चाहिँ मलाई पनि, र यो चाहिँ एकदमै अब हेर्नुहोस् ल कस्तो हो भन्दाखेरि म सिम्पल भाषामा सम्झाउँछु। तपाईँले झिङ्गा देख्नुहुन्छ है, यो त्यहाँदेखि कमिला देख्नुहुन्छ, यो सुन्तला त झन् एकदम बेसी झर्दैछ नि, यो उयो फ्रुट फ्लाई भनिन्छ यसलाई है, फ्रुट फ्लाई। यिनीहरूमा तपाईँको सुन्तलाको बगानमा तपाईँहरूलाई पनि देखिरहेको एग्रिकल्चर डिपार्टमेन्टले सानो सानो पोकाहरू यो उयसमा बाँधिदिनुहोस्, सुन्तलाको बोटमा बाँधिदिनुहोस् भनेर भनिदिन्छ नि, त्यो सेम हो। त्यहाँ चाहिँ कि त मेलको गन्ध चलाएको हुन्छ कि त फिमेलको गन्ध हो। फेरोमोन भनेको चाहिँ एकदमै यो कि त मेलको गन्ध हुन्छ कि त फिमेलको गन्ध हुन्छ, अनि त्यसमा चाहिँ एट्र्याक्ट हुने गरेर गएर किरा मरिने गरिन्छ। र मौरीको सन्दर्भमा चाहिँ तपाईँको फेरोमोन फाल्टै फाल्टो गन्ध हुन्छ। अघि मैले जुन चाहिँ कन्डिसन भन्दै थिएँ, जुन चाहिँ तपाईँले मिसाउनु पर्ने, त्यो पनि फेरोमोनकै हिसाबमा हो। र तपाईँको अर्को डुँडमा को फेरोमोन र अर्को डुँडको फेरोमोन एकदमै तपाईँको डिफ्रेन्ट हुन्छ, बेग्लै बेग्लै हुन्छ। र तपाईँको त्यही मेलिफिरा, हाम्रो यहाँ पहाडी क्षेत्रको त सिरेना हो, त त्यही मेलिफिराकोमा चाहिँ यिनीहरू त्यस्तो एग्रेसिभ हुँदैन जुन चाहिँ हाम्रो मौरी एग्रेसिभ हुन्छ। अन्त तिनीहरूलाई तपाईँले भिडियोमा देख्दै होला, हाम्रो मान्छेले त्यो अर्काको भिडियो हेरेर है, त्यो प्लेन साइडको भिडियो हेरेर त्यो पनि गर्ने चेष्टा गर्दैछ, त्यो एकदमै रङ प्र्याक्टिस हुन्छ। हामीले पहिला जात बुझ्नु पऱ्यो नि त, छेउछेउमा राखेर काम गरिरहेको देख्छ। र फेरोमोनमा चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, तपाईँले अर्कोमा फाल्टै भयो, अर्कोमा फाल्टै भयो। कमिलाको पनि मैले भन्दै थिएँ नि अघि दादालाई भन्दै थिएँ, टक्कै कमिला त्यो लाइनमा हिँडेको कारण चाहिँ यिनीहरूको गन्धले हिँडेको कारण हो। अन्त हाम्रो रानीको चाहिँ गन्ध फाल्टै हुन्छ, अर्कोको पनि गन्ध फाल्टै हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँको हाम्रो झगडा हुन्छ क्या। कहिले कहिले देख्नुहुन्छ होला, तपाईँले यो मौरी पनि सेम हो, अर्को मौरी पनि सेम हो, सेम हो, तर दुईजना झगडा परेको विषय चाहिँ फेरोमोनले गर्दा झगडा भएको।
हामीले हेर्दा चाहिँ सेम।
र यो फेरोमोन चाहिँ हामीले 2 दिनदेखि 3 दिनसम्ममा एकैचोटि कलाप्स गरेर राख्यौँ भने चाहिँ एउटा मिल्ने गरिन्छ, नभए चाहिँ फेरोमोन सबैको मौरीको चाहिँ एउटै हुँदैन है। यो फेरोमोन चाहिँ अब हामीले चाहिँ मिलाइदिनु, आफै मिलाइदिनु भन्दा पनि यो सकिँदैन है। यति मात्रै हो, तपाईँले 2 दिनदेखि 3 दिनसम्म मैले जुन चाहिँ टेक्निक गरेर भने त्यो चिज गर्नु भने चाहिँ एकदमै सक्सेस हुन्छ, नभए चाहिँ अब एकदमै यो कोही बेला मौरी मर्दाखेरि पाउडर हालेर गरिदिने त्योहरू पनि गर्दा हुन्छ, तर त्यो कन्डिसन डिपेन्ड्स गर्छ क्या। अघि भने जस्तो अब कोही बेला तपाईँको आजको आज राना मऱ्यो, आजको आज मिसाउनु हुँदैन कहिले पनि, त्यो गर्नु भएन। 2 दिनदेखि 3 दिनसम्ममा त्यो मौरी तडपेको हुनु पऱ्यो, रानी छैन भनेर। त्यति बेला चाहिँ तपाईँको नयाँ क्विन तपाईँले हालिदिँदा भयो। त्यति बेला क्विन पनि डाइरेक्टली हालिदिनु भएन, किन भन्दाखेरि फेरोमोन मिल्दैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यसलाई केजमा लगेर हालिदिनु पऱ्यो। उनीहरूले त्यो गन्ध मन पराउनु थाले भनेपछि चाहिँ एक्सेप्ट गर्छ, नभए चाहिँ गर्दैन। यो फेरोमोन हामीले आफै खुद बनाएर हाल्नु भन्ने कुरो चाहिँ मलाई चाहिँ हो जस्तो लाग्दैन।
अन्त यो मौरी पाल्नेहरू अब पुरानो अनुभवीहरूले त धेरै कुरा थाहा भइसकेको छ, उहाँहरूले अझै सिक्दै हुनु यस भिडियोबाट निश्चय पनि उहाँले सिक्नेछ। तर नयाँहरूले जस्तो कि कतिले यो नेटहरू नलगाई, सेफ्टी मेजर नअपनाइकन उहाँहरूले खुल्ला रूपमा नाङ्गो हातमा अथवा अनुहारमा केही नलगाई ढाकछोप नगरी उहाँहरूले गरिरहेको पनि देखिरहेको छ। अनि कतिले त्यो हिसाबले पनि गर्नु खोज्दाखेरि अनुभव नहुँदाखेरि उहाँलाई चिल्नु पनि सक्छ। अनि त्यसको साथसाथमा चाहिँ गन्धमन्ध मौरीले मन पराउँदैन भनेको सुन्न पनि आएको छ। र मौरीलाई हेर्नुको निम्ति हो भने चाहिँ यो सेफ्टी जुन चाहिँ टुल्सहरू छ त्यो हामीले उपकरणहरू लिएर गर्नु आवश्यकता छ कि वा हामीले त्यसलाई खुल्ला रूपमा पनि गर्न सकिन्छ, त्यो भन्नुहोस् न।
म फर्स्ट अफ अल चाहिँ जति पनि तपाईँले यो भिडियो हेरिरहनु भएको छ, सधैँ म भन्ने गरिन्छ सेफ्टी मेजर बिना तपाईँ काम नगर्नुहोस्। तपाईँ जति नै एक्सपर्ट हुनुहोस्, मौरी हो है, घरमा पालेको कुकुरले त कति बेला टोक्छ हो कि होइन। अनि तपाईँले चाहिँ सेफ्टी चाहिँ अब कति पनि खर्च लाग्दैन, एउटा ग्लोभ्स र एउटा टोपी छ भने पनि धेरै सेफ्टी हुन्छ। र गर्नु चाहिँ सेफ्टी लाएर काम गर्नु चाहिँ एकदमै जरुरी छ। मैले सामाजिक सञ्चालनतिर पनि तपाईँले भने जस्तो धेरै देख्दैछु मान्छेहरूले गरेको। हाम्रो जस्तो भिडियो देखेर प्रेरणा भएर मान्छेले सिधै गएर हात हालिदियो भने भोलिको दिनमा को होला, को रेस्पोन्सिबिलिटी होला? त्यसै कारणले गर्दाखेरि सेफ्टी एकदमै जरुरी छ। एउटा, दुईवटा, तिनवटा, चारवटा है, पाँचवटा जस्तोले चिल्दा त हामीलाई त केही हुँदैन, किन भन्दाखेरि हामीलाई कन्टिन्यू चिलेर भेनम जिउमा रेसिस्टेन्ट भइसकेको छ। तर एकैचोटि अस्ति मैले कालिम्पोङबाट एकजना दाजुले कल गर्नुभएको थियो, उहाँलाई चाहिँ मोर देन 50ले चिल्दिएको अरे एकैचोटि। धन्न उहाँको चाहिँ बेस्ट विश्वासी हुनुहुँदो रहेछ, रक्सी खाँदैन रहेछ, रक्सी खानु त खान्थेन रहेछ, त्यो कारणले गर्दाखेरि उहाँलाई एकदमै राम्रो भयो। तर कसले चाहिँ सिकाइदिएको रहेछ एकैचोटि बेसी चिल्यो भने चाहिँ रक्सी खानुपर्छ भनेर एडमिट भएछ हस्पिटलमा। अब मतलब रियाक्सन हुन्छ नि त, केमिकल त एकदमै रियाक्सन, एस्कोर्बिक एसिड जिउमा पस्दैछ भनेपछि तपाईँले के गर्नुपर्ने, त्यसलाई चिसो आइसहरूले अब चिलेको छ भने आइसहरू लगाइदिनुपर्छ, त्यसलाई डेभलप हुनु दिनु भएन है।
राइट राइट।
यो कुरो सेफ्टी मेजरको त झन् एकदमै हामीले सेफ्टी लिएर चल्नुपर्छ। सँगसँगै यस्तो चिजहरू चाहिँ खुल्ला नगरेकै राम्रो। भ्यान भन्छ है टोपीलाई होइन, त्यहाँदेखि ग्लोभ्स भन्छ। तपाईँहरूले जानेन भने मेरो फेसबुक पेजमा सोध्नुहोस्, किन भन्दाखेरि अनलाइनमा एकदमै मात्रामा छ, एभाइलेबल छ। मान्छेले चाहिँ टोपी भनेर लेख्दाखेरि त आउँदैन। अन्त त्यो चिजहरू चाहिँ मलाई आउनुहोस्, म लिङ्क पनि पठाइदिन्छु तपाईँहरूलाई। अन्त त्यस्तै 250 300 तपाईँले घरमा बनाउनु लाग्यो भने चाहिँ 500 600हरू बनाउनु एकजना भन्छ एउटा बनाउँदा, तर आफै अनलाइनबाट किन्नु पऱ्यो भने एकदमै 300 सस्तो परिहाल्छ क्या, 250 300मा पाइहाल्छ।
मौरीमा हामीले देख्दै एउटा क्विन मौरी भयो, अर्को कर्मी अनि अर्को भाले मौरी। हामीले देख्दाखेरि यति नै हो प्रजाति कि अरू त्यो भित्र केही हुन्छ?
अब खासमा चाहिँ तपाईँको क्विनलाई चाहिँ फर्टाइल फिमेल भनेर भनिने गरिन्छ र हो पनि भनिने गरिन्छ होइन। क्विन चाहिँ फर्टाइल फिमेल हो र यो वर्कर्स बी चाहिँ अनफर्टाइल फिमेल, र जुन चाहिँ ड्रोन भनिन्छ यो यिनीहरू चाहिँ केटा जातिको हो। र तपाईँको सँगसँगै तिनीहरू सँगसँगै अर्को मौरी पनि हुन्छ। अब मान्छेले यो भित्र गयो भने मात्रै बुझ्छ, त्यो चाहिँ हो जुन चाहिँ तपाईँको बिख पातेले पारेको मौरी पनि हुन्छ, त्यो चाहिँ भाले हो, हुनु चाहिँ अलिक सानो हुन्छ हो त्यो चाहिँ। अब यो डिपमा त अब अझै नपसौँ, अब हाम्रो मान्छेलाई अब त्यो तिनवटा चाहिँ पक्कामै हुन्छ। त्यो तिनवटाको चाहिँ हेर्नुहोस् ल, यस्तो इन्ट्रेस्टिङ छ कि अब क्विनले, मैले जहिले पनि भन्छु क्विन चाहिँ एउटा अन्डा पार्ने मसिन मात्रै हो। डिसिजन कसले गर्छ भन्दाखेरि चाहिँ वर्कर्सले नै गर्छ। यो चाहिँ डेमोक्रेसीमा चल्ने चिज हो नि त। तपाईँले पनि हेर्नुहोस् न, क्विन मऱ्यो अरे, यिनीहरूले भोलिको दिनमा आफै क्विन सेल बनाउनु थाल्छ भनेपछि डेमोक्रेसी हो। अनि सँगसँगै पपुलेसन ज्यादा भयो, अब हामी स्वार्मिङ गरेर हामी घर छुटेर निस्किन्छौँ भनेपछि डिसाइड कसले गर्छ भनेपछि वर्कर्स बीले गर्छ। अनि भाले मौरी चाहिँ हाम्रो मान्छे के भन्छ भन्दाखेरि बेसी नै एउटा कलोनीमा भाले मौरी भयो भने त्यसलाई पनि रोकथाम गर्नु आवश्यक पर्छ। तर भाले मौरी ठिक्कैको छ भने हामीले त्यसलाई चलाउनु हुँदैन, त्यतिकै राखिदिनु पऱ्यो। भाले मौरीको एकदमै जरुरी काम छ, त्यो जरुरी छ र त आउँछ। त भाले मौरी जस्तो आयो भनेपछि चाहिँ तपाईँको कलोनी एकदमै स्ट्रङ भएको।
स्ट्रङ।
र सँगसँगै के हुन्छ भन्दाखेरि भाले मौरीले आफै खाना पनि खानु सक्दैन है।
अच्छा।
भाले मौरीले अब हाम्रो मान्छेले चाहिँ ए यसले मह खानु मात्रै बसेको भन्छ नि,
त्यही छ नि भनाइ त।
आफै पनि मह खानु सक्दैन। त्यसले चाहिँ के गर्नुपर्छ, के गर्छ भन्दाखेरि चाहिँ 3वटा वर्कर्स बी चाहिँ त्यसलाई चाहिँ स्याहार्ने हुन्छ भित्र, त्यसलाई पुस्ने, त्यसलाई खाना खुवाइदिने हो।
अच्छा।
यो त अब भित्रै गएर हेऱ्यो भने त यति साह्रो इन्ट्रेस्टिङ छ कि अब मेरो च्यानलमा तपाईँहरू त जोडिनु भएको छैन भने चाहिँ गएर फलो चाहिँ हिर्काइदिइहाल्नुहोस् है। त्यहाँदेखि तपाईँहरूले त्यहाँनिर एकदम मेरो च्यानलमा तपाईँहरूले अब कस्तो हो भन्दाखेरि जो पनि बिगिनर्सहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ मेरो भिडियो मार्फत सिधा जानुभयो भने, भिडियोलाई हेरेर गर्नुभयो भने सक्सेस कन्फर्म हुन्छ लाग्छ।
र दर्शकवृन्द, यहाँ प्रसङ्ग सुब्बाज्यूसँग हामी बातचित गरिरहेको छौँ। तपाईँ जति पनि मौरी पालनमा तपाईँहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरू मौरी पालकहरू हुनुहुन्छ र तपाईँहरू बिगिनर, तपाईँहरू सुरुवाती रूपमा गर्दै हुनुहुन्छ, अनुभवको कम्ती छ भने चाहिँ हिमालयन फार्मर्स नामक पेज चाहिँ हाम्रो उहाँले खोल्नुभएको छ र उहाँले धेरै मात्रामा एकदमै एउटा जिरो तल्लो बेस लेभलदेखिको लिएर उहाँले सिकाउँदै सिकाउँदै आइराख्नु भएको छ। त्यो च्यानलमा गएर पनि तपाईँले धेरैभन्दा धेरै कुरा सिकेर पनि तपाईँले व्यावहारिक रूपमा त्यसलाई उतारेर आफ्नो यसलाई प्रोफेसन हुन्छ वा तपाईँले हब्बीको रूपमा तपाईँले पालिराख्नु भएको छ, अझ तपाईँले यसलाई सुबेस ढङ्गमा काम गर्न सक्नुहुन्छ भन्ने तपाईँहरूलाई फेरि पनि यो विचार राख्दै, मौरी जुन चाहिँ कर्मी मौरी छ, कर्मी मौरीले पनि बच्चा बनाउँछ कि बनाउँदैन?
कर्मी मौरीले कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जब क्विन मर्छ 3 दिनदेखि 4 दिनसम्म यिनीहरूले कोसिस गर्छ कि त लार्भाबाट यिनीहरूले रोयल जेली फिड गरेर क्विन बनाउने कोसिस गर्छ, कि त अर्को कोसिस गर्छ यिनीहरूले अन्डालाई लार्भा बनाएर यिनीहरूले रोयल जेली फिड गरेर यिनीहरूले नयाँ क्विन बनाउनु कोसिस गर्छ। तर त्यो कन्डिसनमा अन्डा पनि छैन, लार्भा पनि छैन भने चाहिँ के गर्छ भनेपछि चाहिँ 4-5वटा मौरीलाई चाहिँ यिनीहरूको रोयल जेली भन्ने चाहिँ अहिले लगभग 80 लाख होला पर केजीको। त्यो चाहिँ अब भेनम भनेको फाल्टो, रोयल जेली भनेको फाल्टो, त्यो चाहिँ एकदमै महँगो, एक्सपेन्सिभ। तपाईँको चाहिँ रोयल जेली भनेर तपाईँहरूलाई जो जसले पनि भन्नुहुँदैछ नि, कर्मी मौरी हेर्नुहोस् है, त्यही अन्डाबाट भाले मौरी पनि हुँदैछ, त्यही अन्डाबाट पोथी पनि हुँदैछ, त्यही अन्डाबाट कर्मी मौरी पनि हुँदैछ, रानी पनि हुँदैछ। खानपानले क्या, रानीले चाहिँ जिन्दगीभर उसले मह पनि खाँदैन, के पनि खाँदैन, रोयल जेली मात्रै खान्छ। ऊ 5-6 वर्ष 5 वर्ष जिउँछ।
अच्छा।
कर्मी मौरीले चाहिँ रोयल जेली खाँदैछ, त्यहाँदेखि पोलन खान्छ, मह खान्छ। त्यो भएकोले गर्दाखेरि ऊ कति वर्ष जिउँदै, कति महिना जिउँदैछ भन्दाखेरि हार्डली 6 हप्ता, 6 हप्ता हार्डली, 6 हप्ता हार्डली।
6 महिना, 6 हप्ता एउटा कर्मी मौरीको।
अन्त भाले मौरीको त झन् अझै कम्ती छ। अब चाहेन भने त उसले मारी पनि दिइहाल्छ कर्मी मौरीले, त्यस्तो छ। अब रानीले चाहिँ किन ऊ 5-6 वर्ष जिउँदैछ र उसले किन रोयल जेली मात्रै खाँदैछ भन्दा उसलाई अन्डा पार्नु छ नि त राम्रो फुड। अन्त कन्टिन्यू अब तपाईँको कलोनी स्ट्रङ भएन भने चाहिँ ऊ चाहिँ अब रानी बुढी भयो भने चाहिँ कलोनी स्ट्रङ हुँदैन नि त। त्यो कुरा हामीले बुझ्नु परेको हुन्छ। अनि त्यो जुन चाहिँ अब हामीले अघि त्यो कुरा गर्दै थियो, अब त्यो कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि टक्कै छैन, अब रानी पनि छैन, के पनि छैन, त्यो कन्डिसनमा चाहिँ त्यो रोयल जेली चाहिँ कर्मी मौरीलाई खुवाउँछ। हेर्नुहोस् है, 5वटालाई चाहिँ खुवाउँछ।
अच्छा।
खुवाउनु थालेपछि रोयल जेली खाइसकेपछि ऊ त अनफर्टाइल फिमेल हो नि त। अनफर्टाइल फिमेल भएको कारणले उसले अन्डा त पार्छ, फिमेल त फिमेलै हो नि त, अन्डा त पार्छ, तर उसको चाहिँ फिमेल जन्मिँदैन, त्यहाँबाट चाहिँ मेल जन्मिन्छ।
अच्छा।
त्यहाँबाट मेल जन्मिन्छ, त्यो मेल पनि अलिक सानसानो हुन्छ एकदम, त्यसलाई चाहिँ बिगपाते भनेर हामी चिनिने गरिन्छ। त्यसलाई चाहिँ अब त्यसलाई पनि सुधार्ने छ, टेक्निकहरू आउँछ, पछि पछि भिडियोहरू आउँदै जान्छ। अहिले नै भन्यो भने त कथा भने जस्तो हुन्छ भनौँ न।
अब भन्नुको मतलब जसलाई जे काम देख्छ त्योले त्यही गर्नु पर्यो, होइन त? त्यही गर्नु पर्यो।
हजुर एकदम एकदम। तर त्यसलाई डिसिजन गर्ने चाहिँ कलोनी नै हो, मौरी नै हो। कर्मी मौरीले चाहिँ अब यो मेरो रानी बुढी भयो, यो काम लाग्दैन भन्यो भने उसले मारेर पनि नयाँ क्विन बनाउन थाल्छ। अन्त मतलब डेमोक्रेसी हो नि त यो त। एकदम हामीले मौरीलाई राम्ररी बुझ्यौँ भने चाहिँ राजनीति चाहिँ त्यसले सिकाउँछ क्या, टक्कै राजनीति त उनीहरूकोमा छ नि अब।
अन्तमा मौरीले आफै कतिपल्ट चाहिँ सिजन हुन्छ, स्ट्रङ पनि हुन्छ, चाका लाउनु ढिलो ढिलो हुन्छ। अनि अहिले प्लास्टिकको चाकाहरूको पनि कुराहरू सुन्दैछौँ, यो कस्तो किसिमको चाका हुन्छ र यसलाई कसरी लाउनु सकिन्छ?
र प्लास्टिकको, त्यसलाई त प्लास्टिकको भनिँदैन, यो चाहिँ व्याक्सको सिट हुन्छ।
अच्छा।
अन्त तपाईँको जुन चाहिँ हाम्रो त्यो कोही बेला बिग्रिन्छ है, पुरानो हुन्छ, त्यसलाई चाहिँ बिल्लाएर त्यसलाई व्याक्स बनाएर कति जग्गा त तपाईँको 5 स्टार होटलहरू छ, क्यान्डल लाइट डिनरहरू चाहिँ त्यो मौरीको हो नि त। तपाईँको कार्बोहाइड्रेट निकाल्दैन भन्छ, कार्बन डाइअक्साइड निकाल्दैन भन्छ नि त त्यो, जब त्यसको मोमबत्ती बाल्यो भने चाहिँ अन्त वातावरण एकदम राम्रो हुन्छ। क्यान्डल लाइट डिनरको चाहिँ मेन उद्देश्य चाहिँ त्यो हो खासमा चाहिँ। अनि त्यो चाहिँ त्यही कन्डिसनमा तिनीहरूले एउटा हाम्रो अहिले टेक्निक अझै अगाडि बढिसकेको छ, एउटा सिट बनाइदिएको हुन्छ, पुरै बनाइदिएको हुँदैन, बिचको मात्रै बनाइदिएको हुन्छ। त्यसमा चाहिँ यिनीहरूले भर्नु चाहिँ एकदमै सजिलो हुन्छ। अन्त तपाईँले कतिवटा कन्डिसनमा चाहिँ हाम्रो साइन्टिफिक बक्समा यस्तो चाखा हाल्नुपर्नेमा यस्तो हालिदिन्छ नि त, छड्के, अब सिधै हालिदिन्छ। तर त्यो एउटा सेटहरू अब मजाले सानो सानो मिलाएर हालिदिएको छ भने त्यो बाटो देखाउने पनि भयो, अनि छिटो त्यसमा चाहिँ छिटो प्रोग्रेस हुन्छ।
बाटो त्यो मौरीले त्यसलाई एक्सेप्ट गर्छ?
एक्सेप्ट गर्छ, एक्सेप्ट।
भनेपछि त्यो मौरीको यो वाक्सबाट बनेकोले गर्दा एक्सेप्ट गरिहाल्छ है?
एक्सेप्ट गरिहाल्छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तमा जति पनि अहिले डेली पब्लिक टाइम्स साथसाथमा जति पनि तपाईँलाई विश्वव्यापी रूपमा हेर्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावलाई, विशेष गरेर यो जुन चाहिँ मौरी पालन सम्बन्धी तपाईँले कुरा गरिराख्नु भएको छ, अन्तमा के सुझाव दिन चाहनुहुन्छ?
र म चाहिँ के भन्छु भन्दाखेरि फर्स्ट अफ अल मौरी चाहिँ हाम्रो, मलाई चाहिँ के भनिन्छ भन्दाखेरि ए बुढो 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 यसखालको बुढो गफ मात्रै गर्छ भन्ने मेरो साथीहरूले पनि मलाई त्यस्तो गफ गर्छ। र जब मैले भिडियो बनाउँदै गएँ, यो त बुढो गफ होइन रहेछ, यो त कमर्सियल इन्टरप्रेनर्सको गफ रहेछ भन्ने कुरो मलाई लाग्यो। र सँगसँगै अर्को कुरो चाहिँ के छ भन्दाखेरि अहिले बरु सोसाइटी पो नयाँ राम्रो बाटोमा होइन, हाम्रो आउनेवाला भाइ बहिनी है जो पनि छ आउँदै गरेको, यिनीहरू पो अन्धकारमा पो जाँदैछ कि भन्ने कुरो पनि लाग्दछ। अब किन भन्दाखेरि तपाईँले राम्रो चिजभन्दा पनि नराम्रो चिज बेसी छ। अब तपाईँले अब फेसबुकै कोट्याएर हेर्नुहोस् है, गाउँठाउँमा हेर्नुहोस्, अहिले ड्रग्सको त्यति नै चलिरहेको छ, यो नराम्रो चिजहरू चलिरहेको छ। र मौरी पालन पनि चाहिँ एडिक्सनै हो। म तपाईँलाई आज यो च्यानल मार्फत भन्दैछु, एडिक्सनै हो, तर एकदम बेस्ट एडिक्सन क्या हो। तपाईँले माछा मार्नु जानुहोस्, माछा मार्नु गएको मान्छे गएको गएको गर्छ नि, सँगसँगै एडिक्ट खाने मान्छेहरू रक्सी खानु गएको गएको, मौरी पनि तपाईँले भात खाँदैछ भने चाहिँ उडेर हिँड्नु उनी हिँड्छ। तर तपाईँको one of the best addiction चाहिँ म मौरी पालनलाई पनि भन्दैछु, तर बेस्ट हो, संसारमा सबैभन्दा बेस्ट एडिक्सन चाहिँ मौरी हो, मौरी पालन हो। तर हाम्रो मान्छेहरू चाहिँ आउनु मान्दैन, तपाईँहरू डर लाग्छ भने सेफ्टीले गरेर काम गर्नु आउनुहोस्, यङ जेनेरेसनहरू पनि आउनुहोस् है। हामीले इन्डियामा चाहिँ 100मा 1% पनि मह चाहिँ हामीले दिनु सकेको छैन। इन्डियामा 100मा 1% पनि हामीले फरेनहरूतिर, फरेनमा पुरा डिमान्ड छ नि हाम्रो चिजहरू, अन्त छैन। तपाईँहरू आउनुहोस्, एउटा यो म के भन्नु अब पकेट मनी है, म त केटकेटी हुँदाखेरि दादाहरूले त देखिरहनु भएको, केटकेटीदेखि नै हामीले मौरी पाल्दै आएको र दादाले पनि सानोदेखि नै गर्नुभएको। घरमा तपाईँको आमा पापासँग निर्भर हुनु पर्दैन है। तपाईँहरू आउनुभयो भने चाहिँ कलेज पढ्नेदेखि ल्याएर स्पेसली आमाहरू त पनि आउनुपर्छ। आमाहरू घरमा पापाहरू नभएको बेलामा मौरी उडेर जान्छ, त्यति बेला आमाहरूले गर्नुभयो भने एकदम राम्रो छ। सबैजना जोडेर काम गरौँ। र सँगसँगै आज डेली पब्लिक टाइम्सबाट चाहिँ अब तपाईँहरूलाई प्रसारण दादाले भन्नुभएको थियो, अनि आज बातचित पनि भयो। र दादाको चाहिँ कस्तो खालको च्यानल छ भन्दाखेरि अब यो दार्जिलिङ क्षेत्रलाई मात्रै नगरेर चाहिँ अब सिक्किममा एकदम यो नेसनल हाइवे चाहिँ एकदमै मेन बाटो पर्छ नि त, नेसनल हाइवे मेन बाटो परेर तपाईँलाई एकदम अपडेटको लागि चाहिँ एकदमै जरुरी छ। दादाकोबाट चाहिँ तपाईँहरू एकदम डेली पब्लिक टाइममा जोडिनु भयो भने चाहिँ एकदमै तपाईँको कन्टिन्युस के छ बाटोको हालखबर अरूलाई सोध्ने दरकारै पर्दैन। म के भन्नुहुन्छ तपाईँ? अनि तपाईँहरूले पनि जति पनि मेरो भ्युवर्सहरू छ, तपाईँहरू सिक्किमबाट धेरै हुनुहुन्छ, तपाईँहरूले पनि फलो गरिराख्नुहोस् होला, एकदमै राम्रो हुनेछ।
हुन्छ भाइ, धन्यवाद छ।
एकदमै एकदम तपाईँहरूलाई पनि मरिमरि धन्यवाद छ। र मेरो च्यानललाई पनि गएर तपाईँहरूले फलो गर्नुहोस् होला। र नयाँ नयाँ चिज, इभन म मौरीको लागि मात्रै होइन, सँगसँगै हाम्रोमा भएको सुन्तलाको त झन् यति प्रब्लम छ कि तपाईँहरूलाई डिटेलमा म एक दिन बताउने छु सुन्तला किन मर्दैछ, मरेको, के भएर मरेको है, त्योहरू छ। अनि सँगसँगै हाम्रोमा इन्डिजिनस क्रपहरू छ, मस्याम, कौसे सिबीको भ्यालुहरू त कतिजनाले त बुझेकै छैन।
अन्त यो चिजहरू हामीले अगाडि बढ्दै हाम्रो चिजहरू जब बाँच्छ, हामी त्यहाँ मात्रै बाँच्छौँ। हामीले हाम्रो यो चिज हो, यो भन्छौँ। जब हाम्रो इन्डिजिनस चिजहरू यहाँनिर बाँचेको हुन्छ, तब मात्रै हामी पनि बाँच्छौँ भन्दै धेरै धेरै धन्यवाद छ।